त्यहाँनिर त्यत्रो गहिरो छ त्यहाँनिर, त्यही भएर सरले पनि पानी हालेको थिएन, भाइले नै आफै पानी हालेको।
ऊ त किन जाइरहने हैदराबाद, जाइरहने कामै छैन, यहीँ काम गरौँ न मिलेर, म पनि छु तिमी पनि छौ भनेदेखिको लिएर तिमीले बगानमा गर्छौ, म प्राइभेट काम गर्छु, म जाँदिनँ बगानमा, म किन मन पर्दैन बगानमा भनेर मैले कति रिक्वेस्ट पनि गरेँ। तिमी बगानमा जान्छौ भने जाऊ, नभए भने केटाहरूसँग पनि मिलेर काम गर, किन बढाइमा पनि जान्छौ तिमी केटाहरूसँग हेल्फर गर्छौ गएर। अहिले अन्त लगभग 500-600 छ बढाइमा हेल्परको लागि।
ए हजुर हजुर।
अन्त माने नै कति गर्दा पनि सम्झाउँदा।
दर्शकहरू नमस्कार। विशेष तपाईँलाई हामी दुःखद साथ यो रिपोर्ट तपाईँको समक्ष लिएर आएको छौँ। हामीले तपाईँलाई अगावै जानकारी गरिसकेको छौँ। आज बिहानदेखि विशेष पोखरीबुङ सेलेम्बुङ क्षेत्रको नाला गाउँ निवासी अनुप प्रधान जो एक हप्ता अगाडि मात्र आफ्नो कामको सिलसिलामा हैदराबाद जानुभएको थियो र एक हप्ता बित्दा नबित्दै उनको हैदराबादमा देहान्त भएपछि आज मात्र उहाँको पार्थिव देहलाई उहाँको निजी वासगृहमा ल्याइ पुर्याइसकेको छ। यति बेला हामी सेलेम्बुङ नाला गाउँमा छौँ। विशेष गरिकन अनुप प्रधान जो मृतक हुनुहुन्छ उहाँ चाहिँ एक हप्ता अगाडि मात्र आफ्नो कामको सिलसिलामा उहाँ हैदराबाद जानुभएको थियो। हैदराबादको एक कुनै जग्गाको एउटा फार्म स्टेमा कार्य गरिरहेको समयमा एक स्विमिङ टबमा डुबेर उहाँको मृत्यु पनि भएको हामीलाई जानकारी प्राप्त भएको छ र पोस्टमर्टम रिपोर्ट अनुसार उहाँको रिपोर्ट नर्मल आएको छ। उहाँले स्विमिङ पुललाई क्लिन गर्ने क्रममा यस प्रकारको घटना भएको हुन सक्ने अनुमान लगाएको छ र मालिक पक्षले सर्टेन कम्पेन्सेसनहरू पनि विशेष शोकित परिवार पक्षलाई प्रदान गरेको छ। र अहिले हामी यो नाला गाउँमा छौँ, सेलेम्बुङ नाला गाउँमा अनुप प्रधानको हामी अहिले गाउँमा छ। विशेष गरी यो घरमा, यो गाउँमा यति बेला शोकको लहर पनि छाएको छ। एकदमै उहाँको माता, उहाँको परिवार एकदमै शोकित बन्नुभएको छ। तपाईँलाई पुनः जानकारी गराउन चाहन्छौँ, जुन घर यहाँ ब्याकमा तपाईँले देखिरहनु भएको छ यही घर हो अनुप प्रधानजीको घर। लगभग आजभन्दा 3-4 साल अगाडि पनि उनको घर एउटा सिलिन्डर पड्किएर घर नै ध्वस्त भएको थियो, पूर्ण रूपले क्षतिग्रस्त बनेको थियो भने आज 4 वर्ष बित्दा नबित्दा छोराहरूले दुःख गरेर बनाएको यो घर बनाउँदै गएको क्रममा पनि फेरि पनि एकजना छोरा अनुपजीको चाहिँ देहान्त भएको छ। र हामी के कस्तो छ, हामी साक्षात् उहाँसँगै हुने, हैदराबादमा हुने उनको साथी सहयोगी भनौँ, उनको मित्र यही क्षेत्रको हुनुहुन्थ्यो, उहाँसँग मैले हामी कुराकानी गर्दैछौँ। के कस्तो प्रकारले मृत्यु भएको यस सम्बन्ध हामी जानकारी गराइरहेको छौँ। तपाईँ चाहिँ उतै हुनुहुन्थ्यो भन्ने कुरा हामीले चाल पाइरहेको थियो होइन, घटना चाहिँ के कस्तो प्रकारले भएको त?
हजुर, घटना चाहिँ त्यो चाहिँ भाइ चाहिँ मदेखि 35 मिनट जस्तोमा बस्थ्यो, हामी त भेटै भएको थिएन।
अच्छा, डिस्टेन्स हजुर हजुर,
भाइ यहाँबाट गएको चाहिँ 6 दिन भएको थिएछ।
ओके,
मलाई त सरले भन्यो भाइ आएको छ काम गर्नु भन्यो, त्यहाँबाट हाम्रो भेट भएको थिएन।
हजुर
अन्त भाइ एक्लै बस्थ्यो त्यहाँनिर त्यो फार्म हाउसमा, म चाहिँ सरको घरमा बस्थेँ।
अच्छा,
अन्त हाम्रो ड्राइभर चाहिँ त्यहाँनिर दुध ल्याउनु जान्थ्यो फार्म हाउसमा बिहान 7 बजी।
ओके,
बिहान जहिले पनि जान्छ गेट खोलेको हुन्थेछ। त्यो दिन चाहिँ गेट नखोल्दा चाहिँ ड्राइभर गएर हेर्दा चाहिँ रुममा हेरेर त्यहाँनिर यस्तो फार्म पुरा हेर्दा चाहिँ स्विमिङमा देखेछ भाइलाई।
अच्छा।
त्यहाँदेखि अन्त ड्राइभर म भएकोमा आएर फेरि मलाई लगेर जाँदा चाहिँ स्विमिङ पुलमा चाहिँ भाइ।
भाइ चाहिँ उता चाहिँ कामै गर्नुहुँदै थियो, काम सुरु भइसकिसकेको थियो।
हजुर, कामै गरेको थिएँ। हजुर, 6-7 दिन भएको थियो। पहिला पनि गरेर पहिला 5-6 महिना गरेर फेरि छुट्टी आएर फेरि गएको रहेछ भाइ।
अच्छा अच्छा, होइन यो चाहिँ कहिले देखेको डेड बडी चाहिँ स्विमिङ पुलमा चाहिँ?
यो चाहिँ बिहान 6 बजी, हिजो बिहान।
हिजो हो? अच्छा, आइतबार बिहान देख्यो भने। अच्छा, भने होइन यो चाहिँ मतलब उताबाट पनि के कस्तो भयो, यो एउटा असामयिक भयो कि सुसाइड भयो कि के कस्तो केही छ यसको, केही भयो?
होइन, यो चाहिँ केही पनि होइन, त्यो अब स्विमिङ चाहिँ 7 फुट गहिरो छ, अन्त लामो पनि छ।
ओके, हजुर,
त्यसमै फर्स्ट ओपनिङै भाइले सफा गरेर पानी हालेर भाइले नै स्विमिङ गरेको थिएछ त्यसमा।
अच्छा अच्छा अच्छा, उताबाट चाहिँ के कस्तो भयो, मालिकहरूले के भन्नुहुन्छ?
नयाँ मालिकहरूले त के भन्नुभयो भाइलाई, भाइले अब भाइले त्यसो गर्नुहुन्थेन, स्विमिङ गर्नुहुन्थेन त्यहाँनिर, त्यत्रो गहिरो छ त्यहाँनिर, त्यही भएर सरले पनि पानी हालेको थिएन, भाइले नै आफै पानी हालेछ।
अच्छा, भाइ यता स्विमिङ गर्नु नजान्ने हो कि के वास्तवमा?
हजुर हजुर,
त्यही हो, यता स्विमिङहरू चाहिँ गर्थेन भाइ?
यता स्विमिङ गरे पनि यता खोलामा गर्छ, उता त स्विमिङ पुल हुन्छ होइन, त्यही हो।
हजुर हजुर,
उसको पोस्टमार्टम रिपोर्टहरू के कस्तो भयो?
हजुर, पोस्टमार्टम राम्रै छ, त्यो भएको छ होइन, त्यो नर्मलै भएर छ।
नर्मलै दियो, नर्मल छ होइन? ओके हजुर। अच्छा, मतलब यता चाहिँ कसरी ल्याइ पुऱ्याउनु भयो तपाईँहरूले डेड बडीलाई?
हजुर, यता त्यो हाम्रो सरहरू नै फ्लाइट गरिदिनु भएको थियो, बिहान 8:20 को थियो, यहाँ चाहिँ बागडोग्रामा चाहिँ 10:35मा आइपुगेको थियो।
ओके, अच्छा अच्छा अच्छा, भनेपछि यहाँबाट केही एनजिओहरूको सहयोगले आइपुग्नु भयो कि तपाईँहरू पर्सनल्ली के कस्तो?
कसैको सहयोगमा आइपुग्नु भएको हो कि?
हजुर, मालिकले सहयोग गर्नुभयो।
मालिकले नै सहयोग गरेको, मालिकको सहयोगमा चाहिँ तपाईँहरू यहाँ डेड बडी ल्याउनु भयो।
हजुर हजुर हजुर।
अनुप प्रधानजी जो देहान्त हुनुभएको छ, उहाँ एउटा चियाबारी क्षेत्रको एक बासिन्दा हुनुहुन्छ। चियाबारीमा बसोबास गर्ने, चियाबारीमा हुर्किएकाहरूको दुःख व्यथा तपाईँहरू सबैलाई थाहै छ र यस्तै परिवारबाट आर्थिक रूपले पनि उहाँहरू सम्पन्न हुनुहुन्न, धेरै प्रकारको सङ्घर्ष गरेर उहाँले जीवन जिरहनु भएको थियो र यस्तैमा उहाँ हैदराबाद जानुभएको समय उहाँको देहान्त भइसकेपछि विशेष उहाँको परिवारमा पनि अहिले उहाँको आमा, उहाँको दाजु भाउजू लगायत उहाँको बहिनी रहनुभएको छ र उहाँहरू मिलेर यसरी दुःख गरिरहनु भएको थियो। तर यो जुन किसिमको अनुपजीको सपना थियो यो पनि चकनाचुर भएको छ। मृतक अनुप प्रधानको दाजु, तपाईँ आफ्नै दाजु हुनुहुन्छ नि?
हजुर, मेरो साथीभाइ हो, मेरो अर्पण प्रधान।
तपाईँको नाम अर्पण प्रधान, तपाईँको भाइ अनुप प्रधान।
हजुर, अर्पण प्रधान।
कहिले चाहिँ निस्किनु भएको थियो तपाईँको भाइ चाहिँ हैदराबाद चाहिँ कहिले जानुभएको?
हैदराबाद अस्तिको मङ्गलबार, आजभन्दा 7 दिन अगाडि जानुभएको, 18 तारिक।
भर्खर 7 दिन मात्र भएको थियो।
हजुर हजुर, बेसी भएको छैन।
काम उता सुरु गरिसकेको थियो?
हजुर, पहिला पनि काम गर्नु जानुभएको थियो, अन्त गर्दै थियो गर्दै थियो, यो दसैँको छेकमै आएको भर्खरै।
हजुर हजुर। ए ओके, हजुर।
दसैँ मनाउनु आमा बाउलाई, ए आमा बाउ त हुनुहुन्न, आमालाई भेट्छु भनेर आमाको हातको टिका लाउँछु भनेर आउनुभएको। आएर अब हामीले चाहिँ भनेको, अब ऊ त किन जाइरहने हैदराबाद, जाइरहने कामै छैन, यहीँ काम गरौँ न मिलेर, म पनि छु तिमी पनि छौ भनेदेखिको लिएर तिमीले बगानमा गर्छौ, म प्राइभेट काम गर्छु, म जाँदिनँ बगानमा, म किन मन पर्दैन बगानमा भनेर मैले कति रिक्वेस्ट पनि गरेँ, तिमी बगानमा जान्छौ भने जाऊ, नभए केटाहरूसँग पनि मिलेर काम गर, किन बढाइमा पनि जान्छौ तिमी केटाहरूसँग हेल्पर गर्छौ गएर। अहिले अन्त लगभग 500-600 छ बढाइमा हेल्परको लागि।
ए हजुर हजुर।
अन्त मानेनै, कति गर्दा पनि सम्झाउँदा पनि मानेन। जान्छ त म हुन्छु, यस्तै 35 भयो।
कति उमेर हुनुभएको थियो अनुप प्रधान? 35 वर्ष पुगेको थियो है।
हजुर,
अच्छा, भनेपछि केही गर्छु भनेर नै गएको होला सायद, उता पनि काम सुरु गरिसकेको थियो होइन?
घरकै विषय लिएर जानुभएको उहाँ चाहिँ,
बिहा गर्नु त भएको छैन? बिहा गर्नु भएको छैन, बेचलर है।
बेचलर हो।
तपाईँहरू परिवारमा सबै को को कतिजना हुनुहुन्छ परिवारमा?
हामी चाहिँ परिवारमा मेरो बहिनी पनि हुनुहुन्छ, भाइदेखिको मुनि भाइ मेरो, म ठुलो, मेरोदेखिको भाइ सानो, भाइदेखिको पनि सानो अझै बहिनी हुनुहुन्छ।
हजुर।
बहिनी हुनुहुन्छ है।
हजुर,
कसरी थाहा पाउनुभयो भाइको यसरी मृत्यु भएछ भनेर तपाईँहरूले?
यो चाहिँ अचानक यहाँ तल गोदाम गाउँमा काम गर्नु गएको थिएँ म, जाँदाखेरि फोन आयो मलाई अडियो कलमा।
हजुर,
अन्त तपाईँ होइन, अडियो कलमा सिधै डाइरेक्ट उहाँ गोदाम गाउँकै भाइकोमा फोन गर्नुभएको रहेछ।
वाट्सएपमा। ओके, अच्छा अच्छा, कल आयो। कहिले? हिजो हो?
मलाई त थाहै छैन। हजुर, हिजो बिहान मलाई थाहै छैन, यस्तो 10:30हरू भएको थियो, म त्यहीँ काम गरिरहेको, ढुङ्गा बोकिरहेको थिएँ।
हिजो? अच्छा, आइतबार, सोमबार।
अन्त इमर्जेन्सी कल आइराखेको रहेछ। अन्त भाइले भने, त्यहाँनिर सेवन हो उसको नाम चाहिँ, सेवन राई। भाइले भन्नुभयो, दा तपाईँको इमर्जेन्सी कल छ हैदराबादबाट, लु छिट्टो आइहाल्नु बात गर्नुको लागि चाहिँ भन्यो। अन्त लु हुन्छ भाइ आइहालेँ म भनेर भाइसँग गइकन बात गर्दाखेरि चाहिँ तपाईँ को बोल्नु भएको भन्यो र मैले सोधेँ। अन्त म हैदराबाददेखिको बोलेको, तपाईँ को बोल्नुभयो, अर्पण प्रधान हो भन्दाखेरि चाहिँ हजुर म अर्पण प्रधान हो, अनुपको दाजु हो। हजुर अनुपको दाजु, मेरो साथीभाइ अनुप, यहाँ त अनुप त यस्तो यस्तो भइराखेको छ भनेर भन्नुभयो। अन्त मैले के सोचेँ कि मलाई प्र्याङ्क गर्दैछ कसैले, अब अहिले त प्र्याङ्क गर्छ केटाहरूले प्रायः जस्तो, फोन गरिगरी सताइरहन्छ भन्ने पनि सोच पनि आयो। अन्त भन्नुभयो कि उसको फोन पनि ठिकै छ, लुगा पनि ठिकै छ, चप्पल ठिकै छ जग्गामै, टर्चहरू पनि छ, तर मान्छे चाहिँ स्विमिङ पुलमा भन्नुभयो।
अच्छा।
अब के हो नि बा, म बिहोस पो भयो कि भाइ, मेरो चिप्लेर लडेँ कि बा स्विमिङ पुलतिर, अब यस्तो भयो भनेर मलाई 10 मनमा एक मन पनि छैन। त्यहाँदेखि मैले प्रुफ गर्नुको लागि त अब गर्नु पऱ्यो। अन्त भिडियो कलमा मसँग तुरुन्तै बात गरिहाल्नुहोस् यस्तो भएको भनेर। भिडियो कलमा तुरुन्तै बात गर्दाखेरि चाहिँ उहाँले देखाउनु भयो सबै, उसको टर्च, उसको फोन र उसको
अच्छा, काम चाहिँ केमा गर्नुहुँदैछ?
फार्म हाउस।
फार्म हाउस हो?
हजुर,
अच्छा अच्छा अच्छा।
देखाउँदाखेरि चाहिँ अन्त खै भाइ चाहिँ भन्दाखेरि चाहिँ भाइ चाहिँ स्विमिङ पुलमा त्यो पानी चाहिँ ड्याम्मै थियो, 7 फिटको थिएछ स्विमिङ पुल चाहिँ, ऊ 6 फिटको मान्छे फेरि ड्याम्मै उयो थियो पानी, त्यहाँनिर चाहिँ यसरी लडिरहेको थियो भाइ चाहिँ।
अच्छा, यहाँसम्म डेड बडी ल्याइ पुऱ्याउनु चाहिँ तपाईँहरूलाई मालिकले धेरै सहयोग गरेको रहेछ भन्ने कुरा सुने होइन?
हजुर, कम्पनीबाट धेरै सहयोग गर्नुभयो।
केही कम्पन्सेसनहरू पनि तपाईँहरूलाई भन्नुभयो कि केही भनेको छैन?
हजुर, कति कार दिएको लागि 50,000 पठाइदिनु भयो।
हजुर,
अन्त यस्तो गाडी भाडाको लागि र सिलगढीदेखिको यहाँसम्मको लागि चाहिँ 20,000 हालिदिनु भएको छ, जम्मा गरी 70,000 चाहिँ।
मालिक पक्षबाटै।
हजुर।
हुन्छ।